म्यानमारको मध्य भागमा आएको 7.7 म्याग्निट्युडको भूकम्पका कारण म्यानमार र सीमावर्ती थाइल्यान्डका ब्याङ्कक सहित विभिन्न क्षेत्रमा क्षति पुगेको छ। अमेरिकी भौगर्भिक सर्वेक्षण निकाय USGS का अनुसार भूकम्पको केन्द्रबिन्दु साङ्घाई सहरबाट 16 किलोमिटर टाढा छ। उक्त भूकम्प जमिनभन्दा 10 किलोमिटर तल उत्पन्न भएको USGS ले जनाएको छ। यो भूकम्पबाट बैंककमा एक सरकारी कार्यालयका लागि निर्माणाधीन 30 तले भवन ढल्दा 43 श्रमिक फसेको प्रहरी र चिकित्सकहरूले जानकारी दिएका छन्। थाई राजधानीको उत्तरी भेगमा रहेको यो भवन केही सेकेन्डमा नै भग्नावशेष र धातुको घुमाउरो गुच्छामा परिणत भएको थियो। शुक्रबार दिउँसो सागिङ सहरको उत्तर पश्चिममा 7.7 म्याग्निट्युडको भूकम्प गएको अमेरिकी भौगर्भिक सर्वेक्षणले जनाएको छ। केही मिनेटपछि सोही क्षेत्रमा 6.4 म्याग्निट्युडको भूकम्प गएको थियो। यसबीच थाई अधिकारीहरूले बैंककमा आपतकालीन अवस्था घोषणा गरेका छन्। म्यानमारमा केन्द्रित भूकम्पले बैंकक सहरलाई आक्रान्त पारेपछि प्रधानमन्त्री सिनावात्राले शुक्रबार आपतकालीन अवस्था घोषणा गरिएको बताए। भूकम्पका कारण म्यानमारको राजधानी नेपिएडोमा केही क्षति पुगेको विवरण छ। थाइल्यान्ड बाहेक पनि दक्षिण पश्चिम चीन, भारत र बंगलादेशमा पनि धक्का महसुस गरिएको थियो। ब्याङ्ककमा भवनहरूमा क्षति पुगेको छ भने म्यानमारको राजधानीमा सडकहरू भत्किएका छन्। ब्याङ्ककमा भुइँचालो थेग्न सक्ने गरी भवन निर्माण नगरिएको हुनाले ठूलो क्षति पुगेको हुन सक्ने ठानिएको छ। घरका भित्तामा चिरा परेको र पौडी पोखरीबाट पानी छछल्किएको भिडियोहरू सामाजिक सञ्जालमा देखिएका छन्। भूकम्पका कारण थाइल्यान्डमा एकजनाको मृत्यु भएको छ भने 50 जना बेपत्ता रहेका छन्। भूकम्पले म्यानमारको मण्डलेको इरावदी नदीमा रहेको लोकप्रिय अवा पुल पनि भत्किएको बताइएको छ। म्यानमारमा सैन्य शासकहरूले पहिलादेखि नै सञ्चार माध्यम र इन्टरनेटमा नियन्त्रण गरेको हुनाले त्यहाँबाट सूचना आउन सकेको छैन। एउटा भिडियोमा म्यान्डले स्थित विमानस्थलको धावन मार्गमा मानिसहरू भूकम्प जाँदा चिच्याएको र निहुरेर बसेको देखिएको छ। सन् 1930 देखि 1956 सम्म सागाइड फल्टको छेउछाउमा 6वटा ठूला भूकम्पहरू गइसकेका छन्। उक्त फल्ट म्यानमारको मध्यभागमा रहेको समाचार संस्था AFPले USGSलाई उद्धृत गर्दै जनाएको छ। थाइल्यान्ड भूकम्पीय क्षेत्रमा पर्दैन। त्यहाँ महसुस गरिने अधिकांश भूकम्पको केन्द्रबिन्दु छिमेकी देश म्यानमारमा हुन्छ।